लगभग 45 मिनट पहले हादसा हुआ। जो पार्किंग है वो पता नहीं कितनी कैजुअलिटी वो नहीं बताते। वो पूरा बिल्डिंग है जो डॉक्टर रहते हैं उस बिल्डिंग में, रेजिडेंशियल बिल्डिंग है, उसमें डॉक्टर रहते हैं जो सिविल नहीं, वो सरकारी बना के, हाँ रेजिडेंशियल बिल्डिंग है जो सरकारी बना रखा है, ये जो रखते हैं लोग, वो दोनों बिल्डिंग में लोग रहते हैं, वो 100% हुई होगी, उसके बाद पता चलेगा।
बहुत दुखद घटना, बहुत दुखद है, जिसका वर्णन नहीं किया जा सकता है। भगवान सभी की आत्मा को शांति दे। गुजरात के सभी तंत्र यहाँ लगे हुए हैं उनकी व्यवस्था में, लेकिन इससे ज़्यादा कुछ इस समय बोलने की स्थिति नहीं है।
सर, ये रेसिडेंशियल बिल्डिंग था क्या जहाँ पर प्लेन गिरा है?
मुझे तो बहुत ज़्यादा इसके विषय में जानकारी नहीं है, लेकिन इसको देख करके ऐसा लगता है रेसिडेंट ही होगा। और मैंने बहुत ही गंभीर, बहुत दुखद घटना हुई है।
इसमें कुछ अभी आधिकारिक कंफर्मेशन नहीं है, पर बताया जा रहा है कि शायद VVIPs भी थे कुछ।
मुझे भी ऐसा समाचार है, लेकिन फाइनल तो जब उसका लिस्ट आएगा तब पता चलेगा।
मैं यहीं मेरे ऑफिस में बैठी थी, जैसा धड़ाका हुआ मैं वहाँ ऑफिस से वहाँ गई। बहुत बड़ा प्लेन क्रैश हुआ था, तो बहुत धुआं और आग लगी थी। जो डॉक्टर्स के फ्लैट थे उनको बहुत डैमेज हुए हैं और उसमें से।
दर्शकहरू, यो एकदमै दुखद खबर आएको छ। हिजो मात्रै भारतमा जुन गुजरातको अहमदाबादमा एयर इन्डियाको बोइङ 778 को विमान दुर्घटना भएको छ। जुन विमान उडेको 25-30 सेकेन्डमै एउटा ठुलो भवनमा ठोकिएर छेदविच्छेद अवस्थामा भएको छ भने त्यसको पुच्छर पनि त्यतै अडिरहेको छ। हेर्नुहोस् त, उडिरहेको प्लेन एक्कासी ठोकिँदा कस्तो भयो होला, त्यहाँ बम पड्केको भूकम्प आएको जस्तो आवाज त्यहाँको प्रत्यक्षदर्शीहरूले पनि तपाईँलाई सुनाए। दर्शकहरू, विमानमा चालक दलसहित 242 जना यात्रु सवार थिए। जुन विमान भारतबाट लन्डनतर्फ जाँदै गरेको थियो, जसमा 169 भारतीय नागरिक थिए भने 53 बेलायती नागरिक, 7 जना पोर्चुगिज नागरिक र 1 जना क्यानेडियन नागरिक थिए भने त्यसमा नेपाली नागरिक सवार नभएको भन्ने खुल्नमा आएको छ। हालसम्म जम्मा 100 भन्दा बढीको शव निकालिसकेको छ भने केही शवहरू निकाल्ने कार्य भइरहेको छ, जारी हुँदैछ। र सबैभन्दा प्रथम त मृतात्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनको ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्न चाहन्छु। दर्शकहरू, यो दर्दनाक र कहाली लाग्दो दृश्य घटनाप्रति तपाईँको धारणा के छ? विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, त्यस्तै प्रतिक्रिया दिनुहोला र हार्दिक श्रद्धाञ्जली पनि दिन नभुल्नुहोला। भिडियोलाई एकदमै सेयर गर्नुहोला। भारत र बेलायतमा पनि शोकाकुल र शोकमग्न अवस्था भइरहेको छ अहिले। त्यहाँका प्रधानमन्त्रीहरूले पनि, दुवै देशका र नेपालका प्रधानमन्त्रीहरूले पनि हार्दिक समवेदना दिइरहेका छन् र एकदमै दुःखद व्यक्त पनि गरिरहेका छन्। आदरणीय दर्शकहरू, यसरी उडेको केही सेकेन्डभरमै भर्खरै भारतमा टेकअप गरेर लन्डनतर्फ जाँदै गरेको विमानमा धेरै ठुला ठुला व्यक्तिहरू पनि सवारमा थिए। यसरी सबै एकैछिनमा क्षणभरमै गइसकेका छन्, तर एकजना मात्रै बाँच्न सफल भएका छन्, जीवित छन् भन्ने भनाइ छ दर्शकहरू। यसरी सम्पूर्ण मिडियाहरूले सबै रिपोर्टिङ गर्ने क्रममा ठुलो एउटा भवनमा ठोकिएको छ र पुच्छर पनि त्यतै अडिएको छ र बाँकी एउटा जङ्गलमा गएर पुरा धुवाको मुस्लो बम पड्के जस्तो आवाज आइरहेको छ। त्यहाँ केही डाक्टरहरू पनि रहेका छन् दर्शकहरू, ती डाक्टरहरू पनि मरे कि भन्ने आवाज पनि आइरहेको छ। ल हेर्नुहोस् दृश्य, यसरी कहाली लाग्दो दृश्य। यसरी विमान दुर्घटना हुनुमा कारण के हो, कसको गल्ती हो, पाइलटको हो यो अथवा विमान पुरानो थियो के हो, यसको सबै जानकारी डिटेल आउन बाँकी नै छ दर्शकहरू। यो ब्ल्याक बक्स आयो भने सबै जानकारी हुन्छ नै होला। यसरी आगामी दिनहरूमा पनि यस्ता दुर्घटनाहरू नहोस् र हुन पनि नपरोस् भन्न चाहन्छु। र यस्ता पुराना विमान र यस्ता अयोग्य पाइलटहरूप्रति अथवा के हो प्राविधिक त्रुटि हो कि मानवीय त्रुटि हो, यो पनि नहुनु पर्यो। सरकारले यसको निगरानी गर्नु पर्यो। यस्ता दुर्घटनाहरू यहाँभन्दा अगाडि पनि नभएका होइनन्। हरेक देशमा, अमेरिकामा होस्, नेपालमा होस्, जापानमा होस्, चाइनामा, हरेक देशमा भइरहन्छ, हुन्छ।
यो कमै होस्, सम्पूर्णको यसको डिटेल चेक गरेर उडाउनुपर्छ भन्ने मलाई लाग्छ। आदरणीय दर्शकहरू, आजको यो कहली लाग्दो दृश्यप्रति तपाईँको धारणा के छ स्पष्ट राख्नुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। यसरी भारतको अहमदाबादमा भएको दुर्घटनाप्रति तपाईँको धारणा के छ पक्कै पनि राख्नुहोला। र यसरी हेर्नुहोस्, लासको पुरा थुप्रो छ, धुवाको मुस्लो छ, भूकम्प आएको जस्तै आवाज बजारिएर त्यहाँका प्रत्यक्षदर्शीहरूले सुनाइरहेका छन्। हामी अफिसमै थियौँ, यसरी आयो, एक्कासी ठोकियो, लगभग 45 सेकेन्डसम्म, 45 मिनटसम्म धुवाको मुस्लो उठ्यो भनेर एक एक घन्टासम्म त्यस्तो भएको छ भने के बच्नु र। तत्कालै एम्बुलेन्सदेखि लिएर सारा दमकलदेखि लिएर सारा रेस्क्यु टिमहरू सबै पुगिसकेको पनि थियो। हुँदाहुँदै पनि बचाउन सकेनन्, बचेन र एकजना जीवित हुनुभयो भन्ने छ। आदरणीय दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै thanks for watching this video. Will meet next time. बाँकी हेर्नुहोस् दृश्यबाटै।
लंदन 1:10 की फ्लाइट थी और जा रही थी तो लंदन जाने से पहले ही क्रैश हो गया प्लेन।
पूनम भाई, कौन आ रहे थे, कौन जा रहे थे? और अभी रमीला बेन, आप कौन था वहां पे और हॉस्टल में कौन?
मुझे तो बहुत ज़्यादा इसके विषय में जानकारी नहीं है, लेकिन इसको देख करके ऐसा लगता है रेसिडेंट ही होगा। और मैंने बहुत ही गंभीर, बहुत दुखद घटना हुई है।
इसमें कुछ अभी आधिकारिक कंफर्मेशन नहीं है, पर बताया जा रहा है कि शायद VVIPs भी थे कुछ।
मुझे भी ऐसा समाचार है, लेकिन फाइनल तो जब उसका लिस्ट आएगा तो पता चलेगा।
मैं यहीं मेरे ऑफिस में बैठी थी, जैसा धड़ाका हुआ मैं वहाँ ऑफिस से वहाँ गई, बहुत बड़ा प्लेन क्रैश हुआ था, तो बहुत धुआं।